लिनु थालेँ, उसलाई प्रार्थना गर्नुपर्छ भनेर। अन्त म चाहिँ अल्छी गरेर घरि जिम जान्छु, घरि के गर्छु। आइज नआइज, 6:30मा घरको प्रार्थना सुरु हुन्छ हाम्रो घरमा।
यो हुन्छ। यो आदि।
यो हात मिलाउनु पर्यो। अप्ठ्यारो भएछ, अलिक बाङ्गियो जस्तो लाग्यो मलाई। होइन, त्यो उयो भयो खास।
फेरि पनि प्रभु तपाईँलाई हामी बिन्ती गर्छौँ, प्रार्थना गर्छौँ प्रभु, आफ्नो छोराको प्रभु यो पार्थिव शरीरलाई प्रभु अब घरको सबै सेवकाई सकेर प्रभु अब हामी चर्चतर्फ हामी गइरहेको छौँ प्रभु। हाम्रो यात्रामा तपाईँले दिनुहोस् प्रभु। आफ्नो छोरा प्रभु अब घरबाट निस्किँदै गर्दा प्रभु हामी उहाँलाई सधैँको लागि बाई बाई भन्नको लागि होइन पिता परमेश्वर प्रभु, तर तपाईँको आगमनसम्म हामी पर्खिनको निम्ति, गुड नाइट भन्नको निम्ति हामी भेला भएका छौँ।
उयो भेटनरीपट्टि हौ। हजुर।
अन्तिम यो विदाईको शरीरमा गरिने विधि संस्कारको सेवामा पवित्र आराधना भवनभित्र तपाईँहरू उपस्थित हुनुभएको सबै प्रियहरूलाई हामी परिवार अनि साथै मण्डलीको तर्फबाट तपाईँहरू वरपर टाढो नजिक जति पनि आफन्त प्रिय कलिग्सहरू जो पनि हुनुहुन्छ तपाईँहरू सबैलाई हामी स्वागत जनाउँदै।
हाम्रो पीरलाई बुझिदिने तपाईँ हुनुहुन्छ। यो थियो आज उहाँको फ्युनरल प्रोग्राममा तपाईँ प्रभुले दिन पनि एकदमै उज्यालो अनि चम्किलो दिन दिनुभयो। धन्यवाद चढाउँछु पिता परमेश्वर।
त्यसरी नै पुत्रले पनि जसलाई इच्छा गर्दछ, त्यसलाई जीवन दिनुहुन्छ।
यो समय उहाँको छोरीलाई सोफियालाई म यो समय दिन्छु र स्वर्गीय जेएन छेत्रीको विषयमा उहाँहरूको पारिवारिक, व्यक्तिगत कुराहरू, सम्झनाका कुराहरू, अनि हामीलाई यो समय बित्दै गर्दाखेरि अन्तिमचोटि सुन्ने मौका छ। यसले गर्दा म विशेष यो समय म छोरी सोफियालाई दिन चाहन्छु।
Not only that, प्रभुलाई पाउनुभयो सबैभन्दा बढी कुरा है। अन्त I was just thinking to myself कि तपाईँहरू जतिजनाले पापालाई भेट्नु भएको, ऊ हाँसिरहने मान्छे है, कहिले पनि दुःखमा चाहिँ मतलब उसको मनमा दुःख छ भने पनि usually he will not show. Somebody would keep things to himself and उसले चाहिँ प्रायः हाँसेरै कुरा टाल्ने है। I think this is something I learn from him. अन्त आफ्टर उसले प्रार्थना गर्ने एउटा हेबिट चाहिँ मलाई पुरा मन पर्दैन थियो पापाको। त्यो चाहिँ के थियो भन्दा चाहिँ बिस्तारै बाइबल नपढ्ने रे के, जोडले पढ्ने, छेउको मान्छेले पनि सुन्ने, छेउमा सुतिरहेको छ भने जोडले प्रार्थना गरिदिने। म चाहिँ प्रायः though I'm married, मलाई त प्रायः मम्मीहरूको रुममै सुत्नु मन लाग्छ। अन्त प्रायः सुत्दाखेरि चाहिँ म इरिटेट हुन्थेँ कोही कोही बेला। जोडले बाइबल त पढ्ने, प्रार्थना पनि जोडले गर्ने, छेउको मान्छेलाई मलाई चाहिँ इरिटेट हुने यो हेबिटसँग। एन्ड ऊ त्यो सकेर चाहिँ ऊ चिया खाइहाल्ने है। त्यहाँदेखि मम्मीलाई किचनमा चाहिँ पुरा हेल्प गर्ने, सब्जीहरू काट्नु। त्यहाँदेखि खल्ट्याङको हामी माथि बस्छ, तपाईँहरू देख्नु, खल्ट्याङको तल जाने है, मोटर चेक गर्नु। अन्त मेरो हस्बेन्डले चाहिँ एकैचोटि फोनबाटै अन अफ गर्ने बनाइदिएको। अब म्यानुअल मान्छे, उसलाई म्यानुअल नगरी नहुने, त्यो बिगारेर आफै ओह्रालो उकालो, एक्सर्साइज पनि हुन्छ भनेर। अन्त अस्ति म फ्लाइटमा आउँदै थिएँ, अन्त चढेर बसेँ, हेरेको त उकालो ओह्रालो गर्ने है। अस्ति त कतिले बेडसिटमा बाँधेर उकालो ल्याउँदै रहेछ है। So I found it very strange. मतलब सधैँ त हिँड्दै गरेको देखेको मान्छे नि त मैले त। I was like, okay, होइन। त्यहाँदेखि अन्त पापाको अर्को हेबिट चाहिँ बेलुका चाहिँ 6:30 भयो भने 6:30 हुन अगाडिदेखि अत्तालिनु थाल्ने, उसलाई प्रार्थना गर्नुपर्छ भनेर। अन्त म चाहिँ अल्छी गरेर घरि जिम जान्छु, घरि के गर्छु, आइज नआइज 6:30मा घरको प्रार्थना सुरु हुन्छ हाम्रो घरमा। अन्त कोही कोही बेला बिच्किनुहुन्थ्यो। Then after that I think he came to terms के। अन्त म आफै कोही कोही बेला मन गरेर बस्थेँ, कोही कोही बेला बस्दिनँ थिएँ। अन्त यो कुरा चाहिँ मलाई किन घरिघरि म फ्लाइटमा आउँदा, म बाहिर थिएँ है, म भेकेसन गएँ, म त्यही सोचिरहेको थिएँ। मलाई चाहिँ एउटा कुरा चाहिँ के एउटा डिसिप्लिन लाइफ जिउनु भयो। अन्त आज धेरैजना तपाईँहरू आप्पाहरू हुनुहुन्छ होला या आप्पा हुनु आँटेकोहरू हुनुहुन्छ होला, तपाईँहरूलाई यति भन्नु चाहन्छु है, तपाईँहरूले सानो सानो कुरा गरेको चाहिँ तपाईँको नानीहरूले भन्दैन होला, तर हामीले याद गरिरहेको हुन्छ ब्याक अफ our माइन्डमा। हामी नोटिस गर्छ तपाईँहरूलाई, तपाईँहरूको एफर्ट्सहरूलाई हामी अपफ्रन्ट भन्दैन होला most of the time, but नानीहरूले तपाईँलाई हेरिरहेको छ, तपाईँहरूले गरिरहेको कुरा हेरिरहेको छ, तपाईँको सानो सेक्रिफाइसहरूलाई हामीले समटाइम हामी यस्तो I think हाम्रो ब्याचसम्म चाहिँ होला हामी अलिकति खुलेर भन्नु सक्दैनौँ आमाको, आमा अलिकति भए पनि we have difficulty opening up है। हाम्रो बात गर्दा नानीहरू हामीहरू फाङफुङ बोल्छौँ, तर I think हाम्रोमा त्यस्तो त्यतिको ओपनिङ थिएन होला। तर पापा र म I really felt एउटा अन्डरस्ट्यान्डिङ है, अनस्पोकन अन्डरस्ट्यान्डिङ हुन्छ है नानी हामीहरूको बिचमा है। आपाहरूलाई चाहिँ म त्यही भन्नु चाहन्छु, तपाईँहरूलाई कोही कोही बेला दुःख लाग्छ होला कति आफ्नो नानीहरूसँग केसँग, तर प्लिज बी नोन है, अनस्पोकन अन्डरस्ट्यान्डिङ छ त्यसमा पनि। अन्त एउटा भर्स चाहिँ एभ्री डे पढेको जस्तो लाग्थ्यो मलाई है, यहाँ जेरेमिया 29:11 पापाले जोडले, "For I have the plans for you, says the Lord" है, plans to prosper you and to give you होइन। त्यो चाहिँ म त्यही हो। अन्त एउटा कुरा है, पापालाई चाहिँ प्रार्थना गर्नु साह्रै मनपर्ने। घरको घरेलु प्रार्थनामा मलाई बस्नु मन परेको कारणै प्रार्थना लामो भएर हुन्थ्यो, गर्थ्यो गएको गएको। अन्त त्यो म त यसै हेर्दा हाँसिरहेको मान्छे है। अस्ति उसको बर्थडे थियो 14मा, 14मा राम्रै बोलेको, हामी जिस्केको, अन्त 15मा यस्तो भयो भनेर फोन आउँदा त मलाई कस्तो लाग्यो, टु बी अनेस्ट है, मलाई कस्तो लाग्यो त भित्रबाट मलाई, भित्रबाट चाहिँ परमेश्वर, म प्रे पनि गरेन टु बी अनेस्ट है। म त के गर्नु, म त अलिकति म सकमै भएँ। बट नेक्स्ट डे म यसो I was just trying to speak to God है, म त के हो प्रभु, के हो भनेर चाहिँ, why is this happening to me when I'm not there भन्ने भएँ। त्यहाँदेखि यस्तो एउटा सेटिस्फ्याक्सन हुन्छ नि मनमा, it's okay, it's okay भन्ने चाहिँ भयो मलाई। अन्त दो फिजिकली हामी अब हामी यस्तो हामी बिच्ची हामी छुट्टिन्छ होला, बट पापाले भन्थे के हुन्छ, हामी भेट्नै हो नि त। सो I think सबैलाई कति हामी सबैलाई मन त अब अभियसली हामी मन दुखेको हुन्छ है, but to be known we meet again होइन, हामी त ख्रिस्टमा त्यो कुरा हामीमा छ, त्यस कुराहरू सम्भाल्नु छ। अनि तपाईँ सबैजना आइदिनु भयो, पापालाई माया गरिदिनु भयो, तपाईँलाई धेरै
रूपमा ल्याउनलाई आजको दिन यो शरीर माटोमा मिल्दै गरेको, टुट्दै गरेको, कुमालेको हातमा त्यो भाँडो फेरि भत्किँदै गरेको देख्छौँ। तर परमेश्वरको प्रतिज्ञामा उहाँले हामीले अनन्तमा फेरि पनि महिमामा खडा गर्नुहुन सक्नुहुन्छ भन्ने कुराको निश्चयतामा हामी दरिलो हुन्छ।
तपाईँ जतिजना है आफन्तहरू, प्रियजनहरू हुनुहुन्छ, जो पनि तपाईँले उहाँसँग चिन्नुहुने सबैजनालाई एकचोटि है परमेश्वरको नाउँमा हामी तामाङ चर्चको मण्डलीको तर्फबाट फेरि तपाईँलाई स्वागत अनि जय मसीह।
यसरी कन्फिडेन्ट भएर चाहिँ कसरी भन्न सकेको भनेर, यो कन्फिडेन्स चाहिँ कहाँबाट आयो? यसरी कसरी चाहिँ अब निश्चयतासँग तपाईँले भन्नुहुन्छ भनेर तपाईँले सोच्नुहुन्छ होला। यो कन्फिडेन्स चाहिँ हाम्रो पोजिटिभ विचारबाट आएको होइन। यो कन्फिडेन्स चाहिँ परमेश्वरको पोजिटिभ वर्डबाट आएको। आदरणीय एल्डर बाबु, एल्डर केबी लाखेज्यूले यूहन्नाको किताब 5 अध्यायको 21देखि लिएर 24बाट पढेर सुनाउनुभयो। र यो चाहिँ प्रभु येशू ख्रीष्टले बोल्नुभएको शब्दहरू हुन्। उहाँले भन्नुहुन्छ, प्रभु येशूले भन्नुभएको छ यहाँनिर, जसरी परमेश्वर पिताले मानिसहरूलाई जीवित पार्नुहुन्छ, त्यसरी नै पुत्रले पनि म आफै पनि जीवित पार्छु। अनि पिताले चाहिँ मेरो हातमा मानिस जातिको इन्साफ गर्ने अधिकार दिनुभएको छ। अनि उहाँले भन्नुहुन्छ अझै यहाँनिर, जसले पिताको आदर गर्छ त्यसले मेरो पनि आदर गर्छ, जसले मेरो आदर गर्छ उसले पिता परमेश्वरको पनि आदर गरेको हुन्छ। अनि उहाँले भन्नुहुन्छ, साँचो साँचो म तिमीहरूलाई भन्छु, जसले मेरो कुरा सुन्छ, पठाउनेलाई विश्वास, मलाई पठाउनेलाई विश्वास गर्छ, त्यसमा अनन्त जीवन छ। त्यो इन्साफमा आउँदैन, किनकि त्यो चाहिँ मृत्युदेखि जीवनमा सरिहालेको हुन्छ भनेर परमेश्वर प्रभु येशू ख्रीष्टले यहाँनिर भन्नुभएको छ। अनि यही आधारमा चाहिँ हामी निश्चयतासँग, विथ कन्फिडेन्स हामी भन्न सक्छौँ, प्रभुको छोरा जेन छेत्री परमेश्वरको घरमा जीवित हुनुहुन्छ। यहाँ तीनवटा कुराहरू प्रभु येशूले बताउनु भएको कुरा हामी पाउँछौँ। किन हामी निश्चयतासँग भन्न सक्छौँ उहाँ स्वर्गमा हुनुहुन्छ, पिताको घरमा हुनुहुन्छ भनेर? पहिलो कुरो चाहिँ किन भन्दाखेरि प्रभुलाई विश्वास गर्नेहरूले नयाँ जीवन पाएको हुन्छ। प्रभुलाई विश्वास गर्नेहरूले अनन्त जीवन पाएको हुन्छ। अनि प्रभुलाई विश्वास गर्नेहरूको यही धरतीमा नै फैसला भइसकेको हुन्छ। यस कारणले गर्दाखेरि विथ कन्फिडेन्स हामी भन्न सक्छौँ। चाहिँ जोडसँग प्रार्थना गर्ने। अनि सोफियाको साथसाथै म पनि जोड दिएर भन्न चाहन्छु, यस हाम्रो सेक्रेटरी साहबले पनि भन्नुभयो, उहाँको यो हिपको हड्डीलाई रिप्लेस गरिएको क्या। त्यो हुनुभन्दा अगाडि यहाँ चर्चमा हरेक कुरामा उहाँ एक्टिभली इन्भल्भ हुनुहुन्थ्यो। अनि प्रत्येक मेन्स गिल्डमा उहाँको सहभागिता हुन्थ्यो। उहाँलाई मनपर्ने कुरा भनेको नै सङ्गतिमा जानु, सेवामा जानु। अनि यो हिप चेन्ज गरिसकेपछि पनि धेरै हिँड्नुपर्ने ठाउँहरूमा चाहिँ उहाँ जानु सक्नुहुन्थेन, तर जहाँ जहाँ उहाँले हिँड्नु सक्नुहुन्थ्यो कसै गरी पनि आइपुग्नु सक्नुहुन्थ्यो। उहाँले कहिले पनि एक्सक्युज बनाउनुहुन्थेन। चाहनु भएको भए जिन्दगीभरि चर्चै पनि नआउनुहुन्थ्यो, किन मेरो त हिप रिप्लेस भएको, उहाँ त यस्तो अलिक मुनिको सिटमा पनि बस्नु सक्नुहुन्थेन, उहाँलाई अल्गो अलिक नरममा पनि हिँड्नु, अल्गोमा बसाउनु पर्ने। उहाँको थुप्रै रिजन्स थियो चर्च नआउने। किन विश्वास धेरैजनाले एक्सक्युजेस बनाउँछ नि, कसलाई कसलाई मन पर्दैन अरे, के मन पर्दैन अरे, कुनै लुगा धुनु छ अरे, कुनै के काम छ अरे, थुप्रै एक्सक्युजेस बनाएर चाहिँ चर्च आउँदैन। उहाँलाई एक्सक्युजेस बनाउने थुप्रो के भनौँ भनेदेखिलाई कारण थियो, तर पनि उहाँ चर्च आउनुहुन्थ्यो, सङ्गति आउनुहुन्थ्यो। मैले यो किन भन्दैछु भन्दाखेरि चाहिँ that is the sign of spiritually alive person. किनभने जो चाहिँ मरेको मान्छे हुन्छ उसले परमेश्वरलाई वास्ता गर्दैन, परमेश्वरको वचनलाई वास्ता गर्दैन, ख्याल गर्दैन, सुन्दैन। तपाईँले सोच्नुहुँदै होला म त याद गर्छु त होला, तपाईँले परमेश्वरलाई खोज्नुहुन्छ होला, तर तपाईँले परमेश्वरको आशिषलाई खोज्नुहुन्छ, भलाइलाई खोज्नुहुन्छ, शान्तिलाई खोज्नुहुन्छ, आनन्दलाई खोज्नुहुन्छ, तर परमेश्वरलाई प्रेम गर्नु चाहिँ त्यही व्यक्तिले खोज्छ जसको नयाँ जन्म भएको छ। प्रभुले भन्नुभएको छ, परमेश्वरले हामीलाई पहिला प्रेम गर्नुभयो अनि हामी उहाँलाई प्रेम गर्छौँ। That's what. जसले मेरो बात सुन्छ, जसले मेरो वचनलाई पत्याउँछ अनि मलाई पठाउने परमेश्वरलाई अनि मलाई विश्वास गर्छ, उसले अनन्त जीवन पाउँछ। तपाईँलाई सुनको मूर्ति ल्याउनु भनेर भन्नुभएको छ। घुँडा टेकेर रगतै पछि भएर माथि हिमालसम्म पुग्नु भनेर भन्नुभएको छैन। उहाँले भन्नुभएको छ, यदि तपाईँले यो वचनलाई पत्याउनु भयो भने, ख्रीष्ट येशूलाई पत्याउनु भयो भने तपाईँले नयाँ जीवन पाउनुहुन्छ, तपाईँले अनन्त जीवन पाउनुहुन्छ अनि तपाईँले तपाईँको दोषबाट मुक्ति पाउनुहुन्छ।
परिवारसँग अनि हामी प्रत्येकसँग आज अनि सदा सर्वदा भइरहन्।
को को छ कल आजै हेरेको? कहाँबाट लानु अहिले चाहिँ? गाडी त उता लगेको छ।
तलै
छ। होइन, ओह्रालै सजिलो।
होइन, सक्दैन। होइन, यो फर्दा सक्छ, फर्दा मात्रै।
होइन, म क्लियर गरिदिन्छु ल।
अगाडि क्लियर गरिदिनु न, अगाडि, अगाडि।